नमस्ते, 안녕하세요। यो भिडियोमा चाहिँ हामीहरू 불규칙को बारेमा अर्थात् इरेगुलर अथवा अनियमीत क्रियाको बारेमा अध्ययन गर्नेछौँ। यो जुन चाहिँ कोरियन भाषाको मेरुदण्ड नै मानिन्छ यो अनियमीत क्रियाहरूलाई, र यो चाहिँ अलिकति बुझ्न पनि समय लाग्ने, अलिकति यसलाई चाहिँ धेरै अभ्यास पनि चाहिने हुनाले र यो चाहिँ धेरै किसिमको ग्रामरहरूसँग जोडिने, धेरै किसिमका चाहिँ भवहरूसँग जोडिने हुनाले यो अरूभन्दा अलिकति कठिन मानिन्छ र धेरैजनाले चाहिँ यसलाई इग्नोर गर्दा चाहिँ पछि दुःख पनि पाउने गर्नुभएको छ। त्यसकारण तपाईँहरू चाहिँ सकेसम्म यसलाई चाहिँ इग्नोर नगर्नुहोला। तपाईँहरूलाई चाहिँ यसले चाहिँ ग्रामरको पुरै परिदृश्य नै यसले चेन्ज गरिदिनेछ। र योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीहरूले इन्फर्मलको बारेमा अर्थात् यो अनौपचारिक क्रियाको बारेमा अथवा अनौपचारिक यो वाक्य टुङ्ग्याउने प्रक्रियाको बारेमा अध्ययन गरेका थियौँ भने त्यो जस्तै यो पनि एकदमै महत्त्वपूर्ण छ। तर यो जान्नलाई अर्थात् तपाईँहरूले 불규칙 जान्नको लागि चाहिँ तपाईँहरूले अनौपचारिक चाहिँ जानेकै हुनुपर्छ। त्यसकारण योभन्दा पहिला चाहिँ त्यो भिडियोलाई क्लियर रूपमा हेर्नुहोला। काहीँ कन्फ्युजन छ भने आफ्नो कन्फ्युजन चाहिँ बेलैमा हटाउनुहोला, अथवा तपाईँहरूले त्यो भिडियोको कमेन्टमा कमेन्ट गर्नुभयो भने नि म एकदमै सविस्तारमा चाहिँ त्यसको तपाईँहरूलाई व्याख्या गरिदिनेछु है अझै पनि। र यो भिडियो चाहिँ हाम्रा लगभग 6-7 वटा एपिसोडमा टुङ्गिनेछन्। हाम्रो यसमा जति पनि अनियमितहरू छन् त्यो सबै अनियमितको एकदमै डिटेलमा गर्नुपर्ने हुन्छ है। ल, अनियमीत भनेको के हो पहिला बुझौँ त। पहिला यो हामीले पढ्ने अनियमीत क्रिया भन्छ, अनियमीत क्रिया। ल, अनियमीत क्रियालाई अब अङ्ग्रेजीमा इरेगुलर भन्छ, इरेगुलर भर्ब्स भन्छ है। त्यसै गरी कोरियनमा चाहिँ 불규칙 भन्छ, 불규칙, सरी फ्युल भएछ, 불규칙 भन्छ। र यो 불규칙 चाहिँ एकदमै इम्पोर्टेन्ट है। अब 불규칙 भनेको के हो भन्दा हामीले योभन्दा अघिल्लो भिडियोमा पनि प्रश्न पारेका थियौँ। जस्तो भिएसटीको अन्त्यमा अथवा भिएसटीको अन्त्य उ, रु, द, ब, स, ह र ल। हेर्नुहोस् है, जुन भिएसटीको अन्त्य चाहिँ उ, रु, द, ब, स, ल बाट हुन्छ, त्यस्तालाई अनियमीत भनिन्छ भनेर बुझौँ। अनियमीत भनिन्छ है। अब अनियमीत भनेको के हो त? जसले चाहिँ सामान्य तरिकाले भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङवाला ग्रामर र अयो आयोवाला ग्रामरसँग जोडिँदैन, जुन सामान्य तरिकाले जोडिनु पर्ने हो त्यो सामान्य तरिकाले जोडिँदैन भने त्यस्ताहरूलाई चाहिँ हामीले भन्छौँ अनियमीत। जस्तो यहाँ मैले के भन्न खोज्दैछु भने अब मानौ कुनै भिएसटीको मुनि उ होला अन्त्यमा, कुनैको मुनि रु होला, कुनैमा द होला, कुनैमा ब होला है। त्यस्तालाई चाहिँ यदि हामीले भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छान्ने ग्रामर अथवा अ आ छान्नुपर्ने ग्रामर यस्तासँग जोड्यौँ भने चाहिँ सामान्य तरिकाले चाहिँ नजोडिने मानौ। यिनीहरू नभएको है, यिनीहरू नभएको मक्ता भयो है, मक्ता भयो भने अब मक्तालाई मैले भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्ने ग्रामर मानौ। हामीसँग हामीले अस्ति भर्खरै बेसिकमा पढेको न उन हुए, न उन हुए छ है। अब यो न उन हुए है, यसमा न भनेको भवेल इन्डिङ हो, यसमा उन भनेको चाहिँ कन्सोनेन्ट इन्डिङ हो है। अब यसमा चाहिँ तपाईँले मकसँग उन, मकसँग उन हुए, मकसँग उन हुए, मगुन हुए भनेको खाएपछि, मगुन हुए भनेको के रहेछ त? खाएपछि। ल हेर्नुहोस् त, यसमा के चेन्जेस भयो त? भएन। त्यसै गरी हिजो हामीले सिकेको मकलाई हामीले हिजो सिकेको अयो आयोसँग जोडी हेरौँ, अयो आयोसँग जोडौँ। अयो आयोसँग जोड्दा हेर्नु त, अब यसमा हामीले धेरै केही चेन्ज गर्नु परेन, अर्थात् यो भिएसटी जुन छ यो भिएसटीमा त हामीले केही परिवर्तन गर्नु पर्दैन नि, सिधै मकसँग अयो आएर जोडिन्छ है। हो, यसरी यदि सामान्य तरिकाले जोडजाड हुन्छ अथवा सामान्य तरिकाले कन्जक्सन गरिन्छ अथवा लेखिन्छ अथवा मिलाइन्छ भने यो भनेको अनियमीत भएन, यो चाहिँ यिनीहरू के भयो त? यो अब नियमित भयो। यो दुईटा के भयो त? नियमित भयो, नियमित भयो हो। यहीँनिर चाहिँ यदि हामीले यो उ, रु, द, ब, स, ह, ल अन्त्य हुने भिएसटीहरू भयो भने यो सामान्य तरिकाले जोडिँदैन। यसको अन्त्य केबाट भएको छ त? यसको अन्त्य हाम्रो गबाट भएको छ, गबाट भएको छ। गबाट त यसमा अनियमितमा परेन नि त, त्यही भएर केही फरक परेन। त्यहीँनिर मानौ दवाला गरिदिउँ। तपाईँले थुत्ता भन्ने सुन्नु भएको छ, सुन्नु, थुत्ता भनेको सुन्नु। अब थुत्तालाई हामीले न उन हुएसँग जोड्यौँ भने, न उन हुएसँग जोड्यौँ भने यहाँनिर हामीले अघिको जस्तो थुत छ, यो त भवेल कन्सोनेन्टबाट इन्ड भयो, यसमा म उन जोड्छु अनि हुए जोड्छु भन्न पाइँदैन। यो के हुन्छ त? यो सरासरी चाहिँ यो मिस्टेक हुन्छ। हामीले यसमा के गर्नुपर्छ भने यो मुनिको दलाई र बनाउनुपर्छ अनि उन बनाएर अनि उन बल्ल जोड्ने हो है। यस्तो जोड्यो भने मात्रै यो सही हुन्छ। त्यसकारण हो यसरी हामीले यो अन्त्यमा उ रु द ब स ल ह भएकोलाई चाहिँ केही न केही परिवर्तन गरेर चाहिँ हामीले बल्ल ग्रामरमा जोड्न पाइन्छ हो। त्यस्तो भएको हुनाले सामान्य तरिकाले नजोडिने भएको भएर यिनीहरूलाई अनियमित भएको भनेर बुझ्नुपर्छ है त। सेम यसैलाई यदि हामीले थुत्तालाई यदि हामीले अयो आयो है, यदि अयो आयो सँग जोड्ने हो भने पनि यो दलाई हामीले र चेन्ज गर्नै पर्छ, बाध्यता हो यो है। नियम यही हो कि दलाई र चेन्ज गर्नै पर्यो अनि बल्ल अयोसँग चेन्ज गरिन्छ है। हो, यसरी केही न केही चेन्ज हुने भएको भएर अनियमित भएका हुन्। अब यिनीहरूलाई हामीले सुरुबाट लेखौँ है त। ल, यसलाई कसरी लेखौँ भने यसको परिभाषा द अनि सरी अनियमितहरूलाई भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ छान्नुपर्ने ग्रामर है। अनियमितहरूलाई भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ छान्नुपर्ने ग्रामरहरू र अ आ छान्नुपर्ने ग्रामरहरूसँग जोड्दा कुनै न कुनै परिवर्तन गरेर, कुनै न कुनै परिवर्तन गरेर मात्रै जोड्न मिल्छ, मात्रै जोड्न मिल्छ। यस्तो भयो कि अनियमितहरूलाई भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङवाला छान्नुपर्ने ग्रामर अथवा अ आ छान्नुपर्ने ग्रामरहरूसँग जोड्यो भने कुनै न कुनै परिवर्तन गर्नु पर्यो। अब तपाईँहरूलाई चाहिँ धेरै नपढेको भएर थोरै थोरै अलिअलि पढ्नु भएको छ नि त, त्यही भएर यो के हो, के भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ भन्ने हो भन्ने कन्फ्युजन हुनसक्छ। त्यही भएर म यहाँ छोटोमा लेखिदिन्छु। जस्तै भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ छान्नुपर्ने ग्रामर, कन्सोनेन्ट इन्डिङ छान्नुपर्ने ग्रामरहरू है। यसमा जस्तो man woman, man woman vowel ending consonant ending छान्नु पऱ्यो नि त। यो म्यान भनेको भवेल इन्डिङ, यो वुमेन भनेको कन्सोनेन्ट इन्डिङ। त्यसै गरी निक्का उनिक्का, निक्का उनिक्का, त्यसै गरी न उन, न उन हुए, न उन हुए, त्यसै गरी र उर, र उर है। यिनीहरूमा स्ल्यास देख्नुभयो भने यो भवेल र कन्सोनेन्ट छान्नै पर्यो भनेर बुझ्नुहोस्। न भनेको भवेल इन्डिङ, यहाँनिर यो उन भनेको चाहिँ कन्सोनेन्ट इन्डिङ हो। यसरी अब भवेल र कन्सोनेन्ट छान्नुपर्ने ग्रामर भयो भने त्यो अन्त्यमा यिनीहरू आउनेहरू सबै चेन्ज गर्नै पर्छ। त्यसै गरी अब यतापट्टि अ आ छान्नुपर्ने ग्रामर, छान्नुपर्ने ग्रामरहरू है। अ आ छान्नुपर्ने ग्रामरहरू के के हुन् त? जस्तो अ यो, अयो, आयो, अस, आस, अस, आस। अब कुनै कुनैमा चाहिँ तपाईँको, कुनै कुनैमा तपाईँको अ आ मात्रै छानेर पछाडिपट्टि अरू जोड्ने पनि हुन्छ, जस्तो अ आ हादा है, यस्ता ग्रामरहरू है। अब यिनीहरूमा तपाईँले अयो आयो पढेको ययो हेयो पनि हुन्छ है, ययो हेयो पनि हुन्छ, सबै हुन्छ। यसमा मात्रै होइन सबैमा हुन्छ, मैले नलेखेको मात्रै हो, हजुरले सर्टमा बुझ्ने। अब यिनीहरूमा अ आ छान्नु पऱ्यो नि त, अ आ छान्नु पऱ्यो, अ आ छान्नु पऱ्यो, भलै हे छान्नु पर्ला, य छान्नु पर्ला, तर छान्नु त पऱ्यो हो। यस्ता छान्नुपर्ने ग्रामरलाई चाहिँ के भन्छ त? अ आ छान्नुपर्ने ग्रामर बुझ्नु पऱ्यो। भोलि हामीले अघि लेखेको यो जुन थुत्ता थियो, यो थुत्तालाई भोलि हामीले मेनुमेन, निकाउ निक्का, नउन हुए, र उ र सँग छान्नु पऱ्यो भने भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ छान्नुपर्ने ग्रामर भन्नु पऱ्यो। यही थुत्तालाई हामीले अ आ छान्नुपर्ने ग्रामरसँग जोड्नु पऱ्यो भने यिनै यो अयो आयो, अस आस, अस आस, अ आ या हादा यिनीहरूसँग छान्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ यो एकदमै बहुतै इम्पोर्टेन्ट हुन्छ, तपाईँहरूले एकदमै ध्यान दिनु पर्यो। ल, आजको भिडियोमा चाहिँ अब हामी सुरुमा उ अनियमितबाट सुरु गर्छौँ। उ अनियमित, उ अनियमित। ल, अब उ अनियमितको परिभाषा हजुरले लेख्नुहुन्छ भने म भन्छु, हजुरहरूले लेख्नुहोस्। भिएसटी को अन्त्यमा उ आउनेहरूलाई उ अनियमित भनिन्छ है। सर्टमा मै लेखिदिउँ, भिएसटी को अन्त्यमा उ आउने भिएसटीहरूलाई उ अनियमित भनिन्छ, उ अनियमित भनिन्छ। ल, यसरी भन्नु पर्यो, भनिन्छ हो। अब चाहिँ हामीले सबैभन्दा सुरुमा नम्बर वानमा के गर्नु पर्यो भने यो उ अनियमितलाई हामीले भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङसँग चुज गर्नु पर्यो है। उ अनियमितलाई भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङसँग जोड्दा है, के त उ अनियमितलाई भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङसँग जोड्दा अथवा छान्दा भन्ने हो। जस्तो हामीले के गर्नु पर्यो, यसमा केही चेन्ज गर्नु परेन, हामीले छान्दा सिधै छान्दा के गर्नु पर्यो, भिएसटीलाई अथवा भिएसटीसँग भनौँ, भिएसटीसँग सिधै भवेल इन्डिङवाला छान्ने, है। ल, अब भिएसटीसँग सिधै भवेल इन्डिङवाला छान्ने अर्थात् भिएसटीमा केही पनि चेन्ज गर्नु परेन। नभए त्यो पनि लेखिदिउँ, न त, यहाँ लेखिदिउँ भिएसटीमा केही परिवर्तन नगरी भिएसटीसँग सिधै भवेल इन्डिङवाला छान्ने भन्ने भयो है। ल, यस्ता भवहरू के के छन् त हेरौँ है। हामीसँग छ तपाईँले पढेको कुदा छ, कुदा छ, खुदा छ, फाप्पुदा छ, फाप्पुदा छ, एप्पुदा छ, खिप्पुदा छ है, यस्ता छन् है। हामीसँग यिनीहरू चाहिँ उ अन्त्यमा आउने भवहरू भए। अब यो भवको हामीले दा हटाउँछौँ, यो तपाईँहरूलाई थाहा छ। दा हटाएपछि क बाँकी रह्यो, यता यसमा ख बाँकी रह्यो, यसमा फाप्पु बाँकी रह्यो है, अनि यसमा चाहिँ एप्पु बाँकी रह्यो, एप्पु बाँकी रह्यो, अनि यसमा चाहिँ खिप्पु बाँकी रह्यो है। यसमा के बाँकी रह्यो? खिप्पु बाँकी रह्यो। अब यिनीहरूलाई हामीले भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङवालासँग जोड्ने भनिसकेपछि यहाँ जोड्नु पऱ्यो नि त। जोड्ने भनिसकेपछि अलिकति तल ल्याउँ। ल, सुरुमा भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ मध्ये मैले म्यान उमेन ल्याएँ, अथवा हामीले सुरुमा पढेको ग्रामर अस्तिको के हुन्छ यो, ल न उन हुए, न उन हुए है, न उन हुए। अगाडिपट्टि बुझ्नुहुन्न भने भिएसटीसँग के गर्नु पर्यो, न उन हुए। यसमा न भनेको भवेल इन्डिङ, भवेल इन्डिङ, यो उन भनेको कन्सोनेन्ट इन्डिङ हो, बुझिहाल्नुहुन्छ। यसपछि हामीले भिएसटीसँग म्यान वुमेनवाला छानौँ, म्यान वुमेन, म्यान वुमेन। यो म्यान भनेको भवेल इन्डिङ, उन भनेको कन्सोनेन्ट इन्डिङ। त्यसै गरी अर्को अलिकति तपाईँलाई बुझ्न सजिलो होस्, र उर, भिएसटी प्लस र अथवा उर। अब यसमा र उर, र भनेको भवेल इन्डिङ, उर भनेको कन्सोनेन्ट इन्डिङ। अहिले अर्को कुरा के बुझ्नुहोस् भने तपाईँले यिनीहरूको अर्थ अथवा यिनीहरूको प्रयोग 100% जान्नुपर्छ भन्ने छैन, जान्नु परेन। अहिले के मात्रै बुझ्नु पर्यो भने यिनीहरूसँग जोड्दा कसरी जोडिँदो रहेछ, कसरी छान्ने रहेछ भनेर मात्रै बुझ्ने। यो ग्रामरहरू डिटेलमा चाहिँ पछि पढाइ हुन्छ है। लगभग तपाईँको हाम्रो टेन्स पढेपछि अनि सामान्य ग्रामर पढिन्छ, सामान्य ग्रामर पढिसकेपछि बल्ल यो पालो आउँछ है त। ल, त्यही भए हुनाले यसमा यो बुझेन, यसको अर्थ के हो बुझेन, यो कुनसँग लाग्छ किन लाग्छ बुझेन भने केही चिन्ता छैन। कहिलेकाहीँ यहाँ लेखेको सबैसँग नलाग्न पनि सक्छ, तैपनि हामीले अहिले जोड्न मात्रै सिक्ने हो भन्ने बुझ्नुहोस् है त। ल, अब के गर्छौँ भने हामीले अब यो जुन क भन्ने छ नि, क, अब यो कुसँग त हामीले न र उन छान्नु पर्यो नि त है। नर्मल केसमा पनि के हुन्छ, भवेल इन्डिङ भयो भने हामीले सिधा भवेल इन्डिङवालै छान्ने गरिरहेका छौँ होइन त। भवेल इन्डिङ भयो भने के छान्छौँ त, भवेल इन्डिङवाला नै छान्छौँ हो। र झन् अहिले त हामीले स्पष्ट भनिदिएका छौँ ऊ अनियमितलाई भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङसँग जोड्दा भिएसटीमा केही परिवर्तन गर्नु परेन, अर्थात् यो भिएसटी हो नि त, दा हटाएपछि बन्नेलाई त भिएसटी भन्छ हो। यो भिएसटीमा केही चेन्ज गर्नु परेन, अनि केही चेन्ज नगरिकन सेट, ल केही चेन्ज नगरिकन भवेल इन्डिङ छान्ने। भवेल इन्डिङ अहिलेको केसमा न हो, अनि मैले यहाँ न ल्याएँ, अनि यतापट्टि पछाडिको सरी प्लस पनि नलेखौँ, हुए हुए। ल, अब हजुरलाई अर्थ त थाहा छ, कुदा भनेको निभाउनु बन्द गर्नु, बन्द गर्नु, निभाउनु बन्द गर्नु हो, बन्द गर्नु हो भने अब यो हुए भनेको त ए पछि हो, ए पछि। ल, कुन हुए भने के होला त, निभाए पछि, निभाए पछि, कुन हुए भनेको निभाए पछि। ओके, अर्को छ यहाँ खुदा, खुदामा हेर्नु त ख भयो। अब यसको यो खुदासँग हामीले न र उनमध्ये न नै छान्छौँ, पछाडिपट्टि हुए छ, खुन हुए, खुन हुए भने के होला त, ठुलो हुनु, ठुलो भएपछि, भएपछि भन्ने हुन्छ, तर यहाँ अर्थ लाग्दैन, अर्थ लाग्दैन है। यो जोडेको ठिक छ, जोडेको ठिक छ, तर अर्थ लाग्दैन। त्यही भएर के हो भने अहिले हामीले जोड्न मात्रै सिकिरहेको छौँ, अर्थ लगाउन सिकेको छैनौँ। के त जोड्न मात्रै सिकिरहेको छौँ भनेर बुझ्ने, अर्थ नलगाउने। सबैमा अर्थ लगाउने बेलामा गलत लाग्छ। र अब म यस्तो नलाग्नेहरूलाई के गर्छु भन्दा यहाँनिर चाहिँ यसरी स्टार दिन्छु। हजुरले मैले स्टार दिएको ठाउँमा के बुझ्नु भने ए यो जोड्न सिकेको मात्रै हो, यसको अर्थ चाहिँ हुँदैन, अर्थात् वास्तवमा चाहिँ जोड्न मिल्दैन भनेर सिक्नुहोस् है। फाप्पुदा व्यस्त हुनु है, फाप्पुदा। अब योसँग पनि जसै पनि नहुए आउने हो, फाप्पुन हुए व्यस्त भएपछि। एप्पुदा, एप्पुदा, एप्पुदासँग नि अब एप्पुन हुए, एप्पुन हुए है। अब फाप्पुन हुए भनेको त जो भन्न मिल्छ व्यस्त भएपछि, व्यस्त भएपछि। यो सर यो पनि मिल्दैन, नलेखौँ, यो पनि मिल्दैन, छोडिदिउँ। अब खिप्पुदा खुसी हुनु, खिप्पुन हुए, खिप्पुन हुए खुसी भएपछि। अब त्यति भन्न मिल्दैन। अब जनरली नेपालीमा चाहिँ मिल्यो, खुसी भएपछि नाच्छु हाँस्छु गाउँछु भन्न मिल्यो, तैपनि कोरियनमा त्यति धेरै राम्रो मानिँदैन है। ल अब यो मेन वुमेन भनेको यो भने, मेन वुमेन भनेको यो भने, खायो भने, गयो भने, हिँड्यो भने, बोल्यो भने, सुत्यो भने है, त्यसो भए। अब हाम्रो यसमा भिएसटीमा फेरि उही कुदा छ, भिएसटीमा के छ त कुदा छ। अब यो कुदासँग हामीले मेन वुमेन छान्नुपर्दा कुदाको मुनि केही पनि छैन, यो भवेल इन्डिङ भयो भने भवेल इन्डिङै छान्ने अभियसली, र माथि पनि भवेल इन्डिङै छान भनेको छ। भनेपछि यहाँ भयो कुम्यान, के भयो त कुम्यान, कुम्यान। कुदा भनेको यो निभाउनु हुन्छ, निभायो भने, निभायो अथवा बन्द गर्यो भने। सिमिलरली खुदा छ, हाम्रो खुदा छ, खुदासँग नि हाम्रो खुमेन, खुमेन ठुलो भयो भने, ठुलो भयो भने, ठुलो भयो भने है।
फाप्पुदा छ, फाप्पुदा, फाप्पुदाको फाप्पु यतापट्टि मेन, फाप्पु मेन भनेको बिजी भयो भने, बिजी भयो भने। सिमिलरली यतापट्टि एप्पुदा छ, एप्पुदा, एप्पुदासँग पनि मेन लाग्यो है, एप्पुमेन, एप्पुमेन भनेको के होला त? सुन्दर हुनु, सुन्दर भयो भने, भयो भने। अब अर्को छ यहाँ खिप्पुदा, खिप्पुदाबाट खिप्पुमेन, खिप्पुमेन भनेको सुन्दर भयो, सरी खुसी भयो भने, खुसी भयो भने, भयो भने। अल राइट है, सजिलो छ, यहाँसम्म चाहिँ सजिलो छ, कहीँ गाह्रो छैन। अब यतापट्टि र उर, अब सबै कुरा अघिको जस्तै र उरसँग जोड्न मिल्दैन, मेन उमेनसँग सबै जोड्न मिल्यो, र उरसँग पनि सबै जोड्न मिल्दैन। ल जस्तो कुदासँग यहाँ पनि फेरि कुर हुन्छ, यसको चाहिँ बन्द गर्नुबाट बन्द गर्न भन्ने हुन्छ, बन्द गर्न। अर्को छ खुदा, ठुलो हुनु, यसमा चाहिँ खुर हुने हुने भयो, तर अर्थ चाहिँ हुँदैन है। फाप्पुदा हुन्छ, अनि फाप्पुदासँग फाप्पुर हुन्छ, फाप्पुर, तर यसको पनि अर्थ हुँदैन। अनि यतापट्टि एप्पुदा, एप्पुदा छ, अनि एप्पुदासँग नि एप्पुर हुन्छ, यसको पनि अर्थ हुँदैन। अर्को छ खिप्पुदा, खिप्पुदासँग नि खिप्पुर हुन्छ, खिप्पुदासँग नि खिप्पुर हुन्छ, तर यसको पनि अर्थ चाहिँ वास्तवमा हुँदैन। र तपाईँले यो उ अनियमितलाई चाहिँ तपाईँले भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङसँग चाहिँ यो तरिकाले जोड्न मिल्छ है। केही कन्फ्युजन भयो भने कमेन्ट हाल्ने, कमेन्ट हाल्यो भने ढिला होला तर रिप्लाई आउँछ है। मैले रिप्लाई नगर्न पाए पनि अरू विद्यार्थीहरूले कसैले तपाईँहरू पनि कमेन्ट हेर्ने गर्नु होला, कसैले सोधेको छ आफूलाई जानेको छ भने ठ्याक्क रिप्लाई दिइहाल्ने, आफ्नो ज्ञान पनि बढ्छ, अर्कालाई पनि हेल्प हुन्छ है त। ल ओके, यो एउटा केस सक्यो। अब यही हामीले उ अनियमितलाई अ आ अनि सरी अ आवालासँग जोड्ने, यो अलिकति कठिन छ है। यो त भवेल र कन्सोनेन्टवाला त सजिलो थियो, तर अ आवाला चाहिँ कठिन छ है। ल लेख्न थालौँ। उ अनियमितलाई अ आ वालासँग जोड्दा। ल उ अनियमितलाई अ आ वालासँग जोड्दा है। अब कस्तो गर्ने भन्दा यहाँ एक नम्बरमा हेरौँ, यो अलिकति ट्रिकी छ है, अलिकति ट्रिकी छ, ध्यान दिनुपर्छ। नम्बर वानमा चाहिँ यसको के गर्नुपर्छ भन्दा भिएसटी को उलाई हटाउनु पर्छ, उलाई हटाउनु पर्छ। ल यहाँ हेर्नुहोस् त, अब अघिसम्म भिएसटीमा केही चेन्ज गर्नु परेको थिएन, अब चाहिँ भिएसटीको उलाई हटाउनु पर्यो। दोस्रो नम्बरमा उ हटाइसकेपछि भिएसटीको उ हटाएपछि ल भिएसटीको उ हटाएपछि अन्तिम भवेल, सरी भिएसटीको उ हटाएपछि बाँकी रहेको भिएसटीको अन्तिम भवेल ओ र आ भएमा, ओ र आ भएमा आ वाला ग्रामर छान्ने, आ वाला ग्रामर छान्ने है। के रहेछ त? भिएसटीको अन्तिम भवेल ओ र आ भएमा आ वाला ग्रामर छान्ने र बाँकी जुन भवेल भए पनि नभए पनि, भए पनि नभए पनि अ वाला ग्रामर छान्ने, अ वाला ग्रामर छान्ने है। ल अब हेर्नुहोस् यस्तो छ केस है। अब तपाईँले यत्तिकै मुखले भनेर त बुझिँदैन। अब पहिला भिएसटीहरू के के छन् त हामीसँग, भिएसटी लेखौँ है। यसलाई टेबलै बनाऊ पहिला। ल यस्तो भयो है। अब हामीले यिनीहरूलाई चाहिँ के गर्नु पर्यो, भिएसटी बनाउनु पर्यो। भिएसटी बनाउनलाई सिम्पल हो, यो दालाई हटाउने, दालाई हटाउने, दालाई हटाउने, दालाई हटाउने, दालाई हटाउने, दालाई हटाउने, भिएसटी बन्यो। यसमा कदाबाट क, खदाबाट ख, एप्पुदाबाट एप्पुदाबाट एप्पु, त्यसपछि खिप्पुदाबाट खिप्पु, त्यसै गरी सुल्फुदाबाट सुल्फु, सुल्फु है, सुल्फु, अनि यसको पनि दा हट्यो, अनि यसको चाहिँ फाप्पु, फाप्पु, यस्तो भयो है। अब हामीले यसमा के गर्नु पर्यो, अब यसको पनि उ हटाइदिनु पर्यो, उ हटाइदिने, यसरी उ हटाइदिने, ल उ हटाउने। अब उ हटाइसकेपछिको भिएसटी के भयो त, क मात्रै भयो, यसमा ख भयो, यसमा चाहिँ एप्प बाँकी रह्यो, अनि यसमा चाहिँ खिप्प बाँकी रह्यो है, यसमा चाहिँ सुल्फ बाँकी रह्यो, अनि यसमा चाहिँ फाप्प बाँकी रह्यो है, यस्तो बाँकी रह्यो है। ल अब हामीले यिनीहरूलाई के गर्नु पर्यो त, यिनीहरूलाई अयो आयोसँग जोड्नु पर्यो है। अघि भर्खरै हामीले अयो आयोसँग जोड्ने तरिका सिकिसकेको छौँ है। ल यसलाई फेरि यो जाम भयो, हल्का तल गरौँ त। ल अब हामीले के भनेका छौँ भने यसरी भिएसटी को उ हटाउने भनेका छौँ नम्बर वानमा। नम्बर टूमा हेर्नुहोस् है, नम्बर टूको चाहिँ बडा महत्त्वपूर्ण छ। नम्बर टूमा हामीले के भनेको छौँ, उ हटाइसकेपछि बाँकी रहेको भिएसटी को, बाँकी रहेको भिएसटी यही होइन त, बाँकी रहेको भिएसटी को अन्तिम भवेल ओर आ भएमा भनेका छौँ। अब अन्तिम भवेल ओर आ कसमा छ हेरौँ, यसमा अन्तिम भवेलै छैन, भवेल छैन है, यसमा पनि भवेल छैन, भवेल छैन, अन्तिम भवेल के। यसमा लास्ट भवेल कुन छ त, लास्ट भवेल हामीले के भन्दैछौँ भने यसको भवेल छैन, यसको अन्तिम भवेल के छ त हेरौँ, यसमा लेखिदिउँ लास्ट भवेल, लास्ट भवेल के छ त, यो ए छ, ए छ, अनि यसको लास्ट भवेल, लास्ट भवेल ई छ है, लास्ट भवेल, लास्ट भवेल उ छ है, अनि यसको लास्ट भवेल, लास्ट भवेल आ छ। हो, यस्तो हो कुराकानी है। म एउटा फेरि यसमा थप्न चाहेँ मैले लास्ट भवेल, म एउटा अर्को पनि थप्न चाहन्छु, खोफुदा, खोफुदा, दा हटायो, भोकाउनु भन्ने हुन्छ, भोकाउनु, अनि यसमा को खोफुदाको यो उ पनि हटाउनु पर्यो, उ पनि हटाउनु पर्यो, उ हटाइसकेपछि चाहिँ खोफ भन्ने मात्रै बाँकी रह्यो। अनि यसको चाहिँ यसको अब लास्ट भवेल, लास्ट भवेल, लास्ट भवेल ओ भयो है, लास्ट भवेल ओ भयो। हामीले यो चाहिँ बुझ्नको लागि मात्र है, बुझ्नको लागि हो, तपाईँले यसलाई चाहिँ धेरै गाह्रो रूपमा चाहिँ लिनु पर्दैन है। ल अब के छ हेर्नुहोस् है, हामीले चाहिँ नम्बर 2 मा के भनेका छौँ, भिएसटी को उ हटाइसकेपछि बाँकी रहेको भिएसटी को अन्तिम भवेल ओर आ भएमा आ वाला छान्ने भनेका छौँ, ओर आ छ भने आ वाला। अब यिनीहरूमा अन्तिम भवेल हेर्नु त, यसमा भवेलै छैन, यसमा भवेलै छैन, यसको अन्तिम भवेल ए छ, यसको ई छ, यसको उ छ, यसको आ छ, यसको ओ छ। हो, अन्तिममा ओर आ भएमा आ वाला छान्ने, यदि ओर आ होइन अथवा बाँकी अन्य जेसुकै भवेल होस्, ओ र आ बाहेक जेसुकै भवेल होस् अथवा भवेलै नहोस्, भए पनि अथवा नभए पनि, भवेल जेसुकै होस् अथवा नभए पनि हामीले अ वाला छान्ने भनेको छौँ है। अब यहाँनिर हेर्नु पर्यो, हामीले यो कसँग चाहिँ के छान्नु पर्यो त? अयो आयो मध्ये अहिले भवेलै नभए पनि के छान्नु पर्यो त? अयो छान्नु पर्यो। अयो छान्दा अब बिचरा यो क एक्लै छ, यो क गएर गोलोमा बस्छ र यसको अर्थ हुन्छ क, सरी यसको जोडाइ हुन्छ कयो, कयो। अब अर्थ के छ? छु छ छिन छ भन्ने छ भने कयो भनेको बन्द गर्छु, बन्द गर्छ, बन्द गर्छिन्, बन्द गर्नुहुन्छ भन्ने भयो है। के भन्ने भयो त? बन्द गर्छु, बन्द गर्छु, बन्द गर्छ है, बन्द, यो डट डट अब बाँकीको आफैले बुझ्ने है। अब खुदाको ख मात्रै भयो, यसलाई हामीले यसको पनि भवेल छैन भने चाहिँ यसलाई पनि हामीले अयोसँगै जोड्नु पर्यो। अब बिचरा यो पनि एक्लै छ, यसलाई लगेर गोलोमा राख्नु पर्यो र हुने भयो यो खयो। के हुने रहेछ त? खयो। अब यसको अर्थ हुन्छ ठुलो छ मात्रै हुन्छ, ठुलो छ है। ल त्यसै गरी अब यतापट्टि एप्पुदा छ, एप्पुदाको अन्तिममा ऊ थियो, त्यो बिचरा हटिसक्यो। अब यसको अन्तिम भवेल हेर्नु त, अन्तिम भवेल के छ यसको? ए छ, यसको ई छ अन्तिम भवेल, यसको ऊ छ, यसको आ छ, यसको ओ छ, यसको ओ छ है। ल अब हामीले यो एप्पोको यो यसलाई के गर्नु पर्यो? अन्तिम भवेल एसँग हामीले अयो आयो लगेर जोड्नु पर्यो। अब अन्तिम भवेल यदि ओ र आ भइदिएको भए आवाला छानिन्थ्यो, ओ र आ छैन भने अवाला छानिने भयो, अयो अयो। अब यसमा पनि यही हो, यो प चाहिँ गएर गोलोमा गएर बस्छ र हुने भयो एप्पयो। के भनिरहेछ त? एप्पयो। ल एप्पयो। अब एप्पुदा भनेको सुन्दर हुनु, एप्पयो भनेको सुन्दर छ, एप्पयो भनेको सुन्दर छ है। त्यसै खिप्पुदा, खिप्पुदाको अब खिप्पुदाको खिप प्लस अयो, खिप प्लस अयो है। अब त्यसलाई हामीले यो पलाई बिचरा यसलाई लगेर गोलोमा हाल्ने भयो र यसको हुने भयो खिप्पयो हुने भयो, खिप्पयो है। ल एप्पयो भनेको सुन्दर छ, एप्पयो भनेको के हुँदो रहेछ? सुन्दर छ। खिप्पयो भनेको चाहिँ खुसी छ है, अथवा खुसी छु भन्ने भयो, के फरक परेन। सुल्फुदाको हेर्नुहोस् है, सुल्फुदाको अब हाम्रो सुल्फ मात्रै छ, योसँग पनि हाम्रो अन्तिम भवेल ओ र आ नभएको हुनाले यसमा पनि अयो नै छानियो। अयो नै छान्दा यो बिचरा फ चाहिँ गएर गोलोमा बस्यो अनि यसको हुने भयो सुल्फयो, सुल्फयो, सुल्फयो। सुल्फुदा दुखी हुनु, सुल्फयो भनेको दुखी छु हुने भयो। फापुदाको, फापुदाको, फापुदा के हुने भयो त? फापुदासँग अब अन्तिम भवेल आ छ भनिसकेपछि यसमा हामीले आयो ल्याएर जोड्ने भयौँ र यो पलाई ल्याएर हामीले यो गोलोमा राख्छौँ र यो केसमा अब हुन्छ फाप्पायो। ल के हुने रहेछ? फाप्पायो। फाप्पायो भनेको के हुन्छ त? व्यस्त छु भन्ने हुन्छ। फाप्पायोको के हुँदो रहेछ? व्यस्त छु भन्ने भयो है। त्यसै गरी अब खोफुदा हामीसँग छ, खोफुदा। अब खोफुदालाई के गर्नु पर्यो त? खोफुदालाई खोफ यो भयो। अब यसको अन्तिम भवेल फ भयो र यसको पछाडि आयो जोडिने भयो। यसको अन्तिम भवेल के छ त? ओ छ। अन्तिम भवेल ओ भएपछि त हाम्रो यहाँ आयो लगाउने भनेको थियौँ, यो फलाई पनि लगेर गोलोमा राखिदिने र यो हुन्छ खोफायो। के हुँदो रहेछ त? खोफायो है। ल यो एउटा केसलाई बुझ्यौँ भने बाँकी केस चाहिँ इजिली बुझिन्छ है। यो हेर्नुहोस्, यो कुन भवेल छ, कसरी हटाएको छौँ अनि यिनीहरूलाई कसरी जोडेको छौँ भन्ने कुरा चाहिँ एकदमै सटिकपूर्वक ध्यानपूर्वक हेर्नु होला है त। ओके, अब यहाँ भइसकेपछि हामीसँग यो असासमा पनि सेम हो, जसरी अयो जोडियो त्यसै गरी असास हो है, जसरी अयो जोडियो त्यसै गरी असास हो। ल अब यहाँ जसरी यदि यहाँ अयो जोडियो भने यहाँ अस जोडियो, यहाँ यदि आयो जोडियो भने यहाँ आशा जोडियो, त्यस्तो हो के। ल कुदाबाट अब यसमा चाहिँ हाम्रो प्लस अस हुने भयो अनि यसमा चाहिँ यो क गएर गोलोमा बस्ने भयो र हुने भयो कस, कस। अब कुदा भनेको बन्द गर्नु, कस भनेको बन्द, सरी कस भनेको एकोले बन्द गरेकोले, बन्द गरेकोले, बन्द गरेकोले, बन्द गरेकोले, खोलेकोले, गएकोले, हिँडेकोले, बोलेकोले, भनेकोले, खाएकोले, यस्तो हुने भयो है। ल खुदा, खुदाबाट अब खुदासँग पनि अयो र यसमा चाहिँ खलाई लगेर गोलोमा राख्ने र यो भयो खयो। खयो भनेको ठुलो छ, ठुलो छ। ल यसमा छ एपुदा, एपुदामा अब प्लस अयो, सरी अयो पो लेखेँ मैले, अस हुनुपर्ने। ल अस, यसमा भयो खस, खस, अनि यसमा पनि भयो अस प्लस अस। ल यो भयो एप्पस। के हुने भयो त यो एप्पस हुने भयो है त। अनि यो छ खिप्पुदा, अनि खिप्पुदासँग चाहिँ अब हामीले अस जोड्ने बेलामा चाहिँ यो पलाई लगेर गोलोमा हाल्ने, यो भयो खिप्पस, खिप्पस है। अनि यो छ सुल्फुदा, अनि सुल्फुदाको अब सुल्फस हुने भयो है। यसको फाप्पास हुने भयो, फाप्पास हुने भयो। यसको चाहिँ खोफास हुने भयो, खोफास हुने भयो। अब अर्थ के हुन्छ त भन्नाले खस भनेको ठुलो भएकोले, यहाँ मेरो लेख्दा धेरै टाइम र ठाउँ नपुग्ने जस्तो भयो, हजुरले लेख्नु होला। खस भनेको ठुलो भएकोले, एप्पस सुन्दर भएकोले, खिप्पस खुसी भएकोले, सुल्फस दुखी भएकोले, अनि फाप्पास बिजी भएकोले, व्यस्त भएकोले, अनि खोफास भनेको भोकाएकोले, भोक लागेकोले भन्ने हुन्छ। अब यहाँ असास छ, असाससँग नि उयो हो। अब कुदासँग यदि हामीले अस जोड्यौँ भने चाहिँ यो कलाई लगेर अब हामीले गोलोमा राख्नु पर्यो। गोलोमा राख्दा चाहिँ के हुन्छ त कस्स हुन्छ, कस्स है। यो कलाई त गोलोमा राख्नु पर्यो नि त, अनि यताको अ छँदैछ, मुनिको स छँदैछ, कस्स। कस्स भनेको बन्द गरेको थिए, बन्द गरेको थिइन्, बन्द गरेको हुनुहुन्थ्यो। कस्स भनेको बन्द गरेको थिइन्, बन्द गरेको हुनुहुन्थ्यो। त्यसै गरी अब खुदाबाट, अब यो पनि खुदा, खुदाको त अब ख मात्रै बाँकी रहेको छ, यसलाई हामीले यतापट्टि अस्ससँग जोड्ने बेलामा खलाई लगेर गोलोमा राख्ने र यो हुन्छ खस्स। के हुने भयो त खस्स। यो खुदा भनेको ठुलो हुनु, खस्स भनेको ठुलो भएको थियो भन्ने हो है। अनि एप्पुदाबाट एप्पस्स राम्रो भएको थियो, सुन्दर भएको थियो, एप्पुदाबाट अब एप्पस्स हुन्छ, एप्पस्स सुन्दर भएको थियो। खिप्पुदाबाट खिप्पस्स भन्ने हुने भयो, खुसी थियो। सुल्फुदाबाट सुल्फस्स हुने भयो, सुल्फस्स, सुल्फस्स भनेको चाहिँ यो दुखी थियो भन्ने हुने भयो। फाप्पासबाट, सरी फाप्पुदाबाट फाप्पास, फाप्पास हुने भयो। खोफुदाबाट खोफास, यस्तो हुने भयो है। ल तपाईँहरूले यसलाई चाहिँ कति सकिन्छ धेरै पटक चाहिँ अभ्यास गर्नुहोला। बुझिएन भने हाम्रो यो किर्तिपुरमा रहेको हाम्रो यो अफिसमा चाहिँ तपाईँहरूले भिजिट गर्नुहोला है त। ल